नमस्ते, फेरि एउटा भिडियो लिएर आएको छु तपाईहरुको माझमा। मलाई राम्रोसँग बोल्न आउँदैन, म कुनै नेता होइन। यहाँले सक्दो सेयर र लाइक कमेन्ट गरिदिनु होला। फेसबुक, टिकटक, युट्युबमा हाल्दैछु, यहाँहरूले कमेन्ट गरिदिनु होला, हेरिदिनु होला। 2 मिनट 3 मिनटको भिडियो हो। मलाई राम्रोसँग बोल्न आउँदैन, कुनै नेता होइन। यो भिडियो ती व्यक्ति भएको ठाउँमा पुगोस् है। म अहिलेको अन्तरिम सरकारलाई के भन्न चाहन्छु भन्दाखेरि नि, सुशीला कार्कीलाई, ओम प्रकाश अर्याल बालेनको झोलेलाई है, मैले बालेनलाई नि गाली गर्न खोजेको होइन, तर बालेनको यो बिहेभ र यो जुन तरिका देखेर मलाई अहिले एकदम पारा तातिरहेको छ। तिमीहरूले अहिले रविलाई फेरि राजनीतिक प्रतिशोध साधेछौ है। जेलमा कोही पनि उसको आफन्त बाहेक, टिका लगाउन बाहेक अरू कसैलाई भेट्न दिन्न भनेर यसरी रुल्स बनाएको छ भन्ने कुरा आयो है। हामी तँहरूलाई यति चेतावनी दिँदैछौँ कि रवि लामिछानेलाई जुन अहिले अत्याचार गर्दैछौ नि, यदि रवि लामिछानेलाई रिहाई गरिएन भने, उहाँको मुद्दालाई खारेज गरिएन भने हामीले फेरि दोस्रो जेनजी जन्माउन बाध्य हुनेछौँ। अक्टोबर 8 र 9 मा सबै नेपाली दाजुभाइहरू दिदीबहिनीहरू, यदि देशको माया छ, यदि नेपाली हो भने रोडमा आउनुहोस्। रविलाई मात्रै न्याय होइन, देशलाई पनि न्याय दिनलाई। रविलाई त न्याय हुन्छ हुन्छ, तर देशलाई पनि न्याय दिनुपर्छ। आउनुहोस्। के तपाईँहरू डराउनु हुँदैछ अझै जेनजीको फुच्चे भाइले काट्छ कुट्छ भनेर? अनि तपाईँहरू अझै यो सरकारले गोली ठोक्छ भनेर डराउनु भएको हो? म तयार छु, तपाईँहरू तयार हो? हामी तयार छौँ। नत्र सामाजिक सञ्जालहरू छ त, सामाजिक सञ्जालबाट विरोध गर्न सुरु गर्नुहोस् न प्रत्येकले। किन तपाईँहरू डराइराख्नु भएको छ अहिलेसम्म? तपाईँहरू डराउनुको कारण के हो? तपाईँहरू डराएपछि त कसरी हुन्छ? म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि, एउटाले के भनिरहेको थियो भन्दाखेरि सामाजिक सञ्जालमा आएर जेनजीको नाम निशानै मेटाउनको लागि आतङ्कवादी आतङ्ककारीहरू आउँदैछ, अब अक्टोबर 8 र 9 मा काठमाडौँमा भेला हुनु भन्दैछ भनेर भन्दै थियो है। ए भाइ, तेरो दिमाग त छ, त भेडा होस् कि मान्छे होस् जनावर होस्, तँलाई नै भनेको है। त कुन चाहिँ जेनजीको कुरा गर्दैछस्? जेनजीको अर्थ के हो तँलाई थाहा छ? थाहा छैन भने नबोल क्या। कुन चाहिँ आतङ्कवादी होस् तैँले नेपाली जनतालाई आतङ्कवादी भने त कहाँबाट आइस? आतङ्कवादी माओवादीलाई भन्, 10 वर्ष जनयुद्ध गरेर 26 जना मान्छे मार्यो है। 100 वर्षदेखि काङ्ग्रेस र एमाले, काङ्ग्रेसले कति नेपाली जनताको रगत बगाएर आयो, मारेर आयो, देश लुट्यो, ब्रह्म लुट मचायो, भ्रष्टाचार गर्यो, तिनीहरूलाई आतङ्कवादी भन्न जाठा। अनि एमालेलाई भन्, तेरो बाउलाई 70 वर्षदेखि देश र जनतालाई लुट्दै आएको, देशलाई खरानी बनाउँदै आएको, नेपाली जनताको रगत बगाएर आएको व्यक्ति, आएको पार्टी एमालेलाई सोध, आतङ्कवादी भन् त्यसलाई, त्यो आतङ्कवादी। अनि राष्ट्रिय स्वतन्त्र पार्टी र हामी नेपाली जनताहरू, हामी स्वतन्त्र युवकहरू कसरी चाहिँ आतङ्कवादी भयौँ जाठा? दिमाग छैन तेरो? सोसल मिडियामा जे पाइँदै मिडिया ट्रायल गर्नु तँलाई आउनुपर्छ, जे पाइँदै बोल्नुपर्छ तैँले। यस्तोलाई कारबाही किन गर्दैन यार? नेपालको सरकार छैन, कानुन छैन यार, निर्दोषलाई मात्रै जेल लगेर थुने। भाइ राम्ररी सुन, रवि को हो भन्ने कुरा तैँले चिनेको छैनस् होला। तेरो बाउ आमाको पेटमा हुँदादेखि नै रविले राम्रो काम गर्दै आएको याद गर। तँहरू जुन पनि आमाको बाउको कोखमा थिइस् नि, तिमीहरूको बाउले अर्कोलाई कन्डम नलगाइकन यो रात बिताउँदाखेरि जन्मेको, झुकेर जन्मेको तँहरूले नि नबोल क्या त्यसरी। रवि को हो भन्ने कुरा अझसम्म चिनेको छैन, चिनेर आइज, तेरो बाउ आमालाई सोध, तेरो दाजुभाइलाई सोध रवि को हो भनेर, गएर भिडियोहरू हेर उसले गरेको काम। त्यसै रविलाई हामीले समर्थन गरेको होइन। र जति रविको विरोध गर्छ, रविको पछि लाग्छ, रविलाई खेदो गर्छ नि, त्यो सिद्धिन्छ सिद्धिन्छ कि त्यसलाई मारिन्छ, त्यो आफै सिद्धिन्छ कि त त्यो खरानी हुन्छ। याद गर, रविको भन्ने कुरा अलिकति राम्ररी बुझेर आइज, अनि मात्रै गाली गर, अनि बोल सामाजिक सञ्जालमा आएर। रविको जति विरोध गर्छ नि त्यति कडा भिडियोहरू हामीले तँलाई जवाब दिन्छौँ। तँहरूलाई हामीले धेरै दिएछौँ। रविको धेरै विरोध गर्नेहरू, रविलाई धेरै गाली गर्नेहरूको हामीले स्पष्ट रूपमा फोटो र भिडियो क्लियर, मजाले क्लियर तरिकाले राम्ररी सेभ गरेर राखेका छौँ। त्यो दिन धैर्य गर्दैछौँ। जतिखेर हामीहरूलाई समय आउँछ नि त्यो बेला तिमीहरूको दिन आउँछ, दिन गन्ती गर। अरे अति हुन्छ यार, नेपाल देश बनाउँछु भनेर देऊ न यार, के बिग्रिन्छ तिमीहरूको? के बिग्रिन्छ तिमीहरूको? तिमीहरूको के बिग्रिन्छ क्या उसले देश बनाउँदाखेरि?
हामीले नेपाली जनताहरूले सुख पाउँदा के बिग्रिन्छ? प्रत्येक नेपाली जनताहरू विदेश जाँदा खाडी मुलुकमा अर्काको देशमा गुलामी गर्नु जानुभन्दा आफ्नो देशमा देश बनाउँछ भने के बिग्रिन्छ तँहरूको? दे क्या दे, देश बनाउन दे, देश बनाउँछु मात्रै भनेको छ। ज्याठाहरू सामाजिक सञ्जालमा आएर जे पाए त्यही बोल्छ यार। तँहरूले पढेको यही हो, तँहरूले सिकेको यही हो, तिमीहरूको आमा बाउले सिकाएको यही हो। मुला कन्डम फुटेर जन्मेकोहरू, झुकेर जन्मेकोहरू। ए फेस टु फेस गर्न, म तेरो तँहरूलाई वाट्सएप नम्बर दिन्छु, कन्ट्याक्ट गर्न मलाई। मेरो फेसबुक आइडी पनि दिन्छु जोन बिके, टिकटक आइडी पनि जोन बिके नै हो, युट्युब आइडी पनि दिन्छु जोन बिके नै हो। मेरो नम्बर लिइराख, +971569180 842। यसमा मलाई सम्पर्क गर, सक्छस्? कुरा गर, यसमा वाट्सएप गर, डाइरेक्ट कल गर, न फेसबुक मेसेन्जरमा म्यासेज गर। हिम्मत छ, प्रमाण लिएर आइज, प्रमाण लिएर आइज, म तँहरूसँग कुरा गर्न तयार छु। मिडिया ट्रायल त्यतिकै गरेर एउटा व्यक्तिलाई यसरी बदनाम गर्न पाइँदैन। तँहरूलाई मैले सबैलाई रविको विरोध गर्नेहरूलाई प्रमाण लिएर आइज, रवि दोषी हो कि निर्दोष हो त्यो कुरा पछि फैसला गरौँला। आइज, कुरा गर्न आइज, टेबल टक गरौँ। तिमीहरूको लोकेसन they, तिमीहरूको कन्ट्याक्ट नम्बर they, म गर्छु कन्ट्याक्ट। लोकेसन they, हाम्रो केटाहरू त्यहीँ आउँछ कुरा गर्नलाई। जाँठाहरू जाँठीहरू, बङ्गालीले जसरी बलात्कार गरेर मारेको थियो नि अष्टमी गुना, त्यसरी तिमीहरू बेसियाहरूलाई गर्नुपर्ने थियो क्या जाँठीहरू। हस् त, यो भिडियो सक्दो सेयर लाइक गर्नु होला।